निन्द्रा पुग्यो काका? काका यतिकै चाहिँ सुत्नु पर्ने हुन्छ है। साथी, हेलो साथीहरू, सेवारो अनि गुड नमस्ते सबैजनालाई। स्वागत छ हजुरलाई मेरो आजको नयाँ दिन नयाँ भिडियोमा। यहाँनिर चाहिँ हाम्रो चाहिँ सुँगुर काट्दै हुँदैछ आज चाहिँ।
यसलाई
ओ सुँगुर त कसम च्वाक गरेकै सुनिन त कसरी मारे?
सुन्ने अवस्थै छैन होला। यो रातो रहेछ। यो त अनि आवाज यो त नपराउनु।
मातेर चाहिँ के कराक कराएको थियो राति पानी लाउँ त।
पानी तैँले यो जे कुरा पनि रातो रहेछ हौ, हामीलाई गङ्गाजल नखानेलाई।
अँ।
गङ्गाजल मलाई नाच्नै मन पर्दैछ रातो नखायो।
चौँ चाहिँ मर्दैछ है साथीहरू यहाँनिर चाहिँ। हानमार गर्ने चाहिँ मुख्य मान्छे यहाँ दिपक सर।
अँ, हानमार गर्ने दिपक सर। यहाँ छ नि आर्मी परेको दिपक सर।
हातमार गर्ने यहाँ। ल साथीहरू, अहिले चाहिँ बिहानै सुँगुर मारै हुँदैछ घरको। अनि यहाँनिर आज चाहिँ बिहेको बिदा दिन, पाहुनाहरू बिदा गर्ने दिन आज चाहिँ। म चाहिँ भर्खरै उठेको, हिजो ढिलो सुतेको हिजो पनि अस्ति दिन पनि, त्यही भएर यहाँनिर निन्द्रा पनि पुगिरहेको छैन, आँखाहरू दुखिरहेको छ। यहाँनिर अघि सबैजना भेला भएर काम गर्न सुरु भइसक्यो। यहाँ माथि दाजुहरू प्याज टमाटर काट्ने काम हुँदैछ हाम्रो विजय दाजुको चाहिँ। अनि यहाँनिर हाई अदुवा लसुन ल। ए म ड्रम ल्याउनु आएको, खासमा चाहिँ यहाँ ड्रम ल्याउनु आएको म साथीहरू आउनु चाहिँ, तर उता त्यो ठुलो ड्रमको एउटामा खनेर उ गर्नुपर्छ। ल यहाँ धन्दाहरू थुप्रिरहेको छ नि त्यहाँ। बाटोमा हिलो फत्केर यहाँ हिँड्ने साध्यै छैन। यहाँनिर पैसा टिपिने हो कि कस्तो डर लाग्छ टिक्नु पनि।
अरे अनि उही छ माथि नि कहीँ नभएको दिमाग लागेको
सिरी काका कति छ यो सुँगुरमा?
चाबी बोक्ने मान्छे उही छ नि। यसले सक्यो है सबै। त्यो होइन नि सल्लाहकार
हाँ जिते दाजु गेस गरौँ न यहाँ कति छ?
यहाँ भनेपछि 32 धार्मिक 265 ग्राम।
यतिकै गेस चाहिँ गर्नुपर्ने हुन्छ।
किनभने यस्तोले त मासु पुऱ्याउँछ नि त। धोती चाहिँ एउटा घिन लाग्छ।
ल यहाँ हाम्रो सुँगुर काट्ने काम। सलाका हो उज्यालो भयो है। उठ्नु त लु यसो न, यहाँ सबै उयो नि उयो भएछ। यसो गरेर अलिक राम्रो बनाउनु त, यतापट्टि राम्रो छ। उठ्नु त, उठ्नु न, उठ्नु। ल हाम्रो डेरा उनी सैला काका चाहिँ यहाँनिर। लु उठ्नु, यसो यसो दोबारमा ठिक्क बस्ने हुन्छ यसो गर्दा। अँ पुग्यो पुग्यो। ल अब चाहिँ यहाँनिर पाहुनाहरूलाई राखेर चाहिँ चिया दिनुपर्ने हुन्छ। हरे नछोडी बसिराख्नु है, हामी चिया लिन्छौँ अहिले।
पाहुनाहरूलाई।
दिएको नि उपर। ए उता सानथाक्राकोलाई, सानथाक्राको रत्न काकाले बिर्सिसकिरहेको चाहिँ। ए हो, यहाँ कहाँ राखौँ? ल ठाउँ छैन त अब। ए उतै रहेछ। ल बिहानको खाजा खाने टाइम म पुगेन। फुपाजु चपामा चपाम। मैले हो मग पुगेन हौ। उहाँ खाजा।
ए ऊ पर
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर पाहुनाहरूलाई बिदाको दिन चाहिँ बिहान चाहिँ तरकारी र रक्सीहरू बाँड्नु पर्ने हुन्छ। यहाँ हाम्रो सरदार साहब आउँदै हुनुहुन्छ अगाडि। हामी चाहिँ यहाँनिर रेडी बनाएर बसिरहेको छौँ। अब चाहिँ दिनुपर्ने हुन्छ। ल है ल ल ल प्रतिमा भिडियो गर्ने तेरो काम।
खै दिवा बोकेको छ, मलाई पनि दिनु एउटा लुवाङ।
लु लु
पल्लो छेउदेखि ल। झर्को मासु पकाउँछु र।
गर्दै गर्दै जानु।
म अगाडि जाउँ।
उताबाट यताबाट जाने।
बाबा आएर।
यहाँनिर यो एकछिन उता मिलाउन ल, यो कसले छेउमा छ हौ?
नछुटी। म सर्ट सर्ट सारी दिन्छु, कसैले दिनु। ल साथीहरू, अहिले चाहिँ यहाँनिर हाम्रो चाहिँ के अरे जन्ती टोलीहरू आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ तरकारी यति मात्र नखान खालि जुम भयो दिनुपर्ने हुन्छ। अब तरकारी रक्सी र अचार दिनुपर्ने हुन्छ।
गाइजहरू गाइजहरू हेलो नमस्ते।
फोकस।
अब उहाँहरूलाई म खाँदा खाँदा
यता हेरिसक्ने मान्छेको सानी मसँग त मानिसको सानी हेर, म फोटो खिचिदिन्छु।
के हो खासै चाहिँ
छ के दिने भने छ भने त दिँदा पनि म त ल्याउँदिनँ, म सुँगुरको पस्किन्छु नि।
बहिनी पनि छेउमा बसेर पो मायाले छेउमा बसेर।
मेरो छोरीले बनाउँदैछ।
आज त मेरो बेहुला बेहुली पनि
पाहुनाहरू त बचाएर जाने भए चिसोले ढाडिएर भए पनि।
छानी छानी यहाँ साथीहरू यहाँ बेहुली चाहिँ
खै अरू अरू हेरौँ।
केटाकेटीहरू चाहिँ एकछिन पर देखाउँछ तिमीहरू।
राम्रो छ त।
यहाँ भाइ अलिकति मिलेर बसेर यता सर त।
यसले चाहिँ खाँदैन।
उता तिमीहरूले त खान्छ ल। मासुको डब्बा ल्याऊ है, कहाँ छ नि?
केटोले उही छोरी नै त ल्याउँछ नि।
सानो।
अनि अब ठुलो सानो चाहिँ भइन्छ होइन, कोहीले ठुलो भेट्छन्। ए होइन
मासु यहाँ खान्न।
यस्तो चियामा त राम्रो।
पर ल।
त्यही त अनि
किन सानो बस्ने भूमिका?
अब मैले त
खानेकुरा फोटो खिच्ने बेला के साह्रो भ्लग बनाएको छ्या ल छोरी यस्तै छ त्यस छोरीलाई पनि उता पनि राख्नु कान्छो बाउ हो, कान्छी आमा मात्र कति हुन्छन्, कान्छा बाउ
टक्कै मैले हेरेको कि आज मैले एउटा कुरो चाहिँ फेरि पत्ता लगाएँ।
ल समाचार सुन्दै हुनुहुन्छ नि त कसै चाहिँ फेरि खाने बेलामा।
भाइरल हुन्छ।
यो मात्रै गर्छु ल। खामै खाम। हिजोको नबदुलो अहिले चाहिँ खुट्टा दिने बिर्सेको अवस्था। मासु मात्रै खानु जाँदो रहेछ, अहिले चाहिँ खुट्टा मस्काउनै बिर्सिँदो रहेछ।
बेइज्जत चाहिँ नगर न हेर।
लु खा। यसले प्रतिमा त। ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ सबैजनालाई खानाहरू के तरकारीहरू पनि बाँडिसक्यौँ। अब चाहिँ यता अरू बाँकीलाई दिनुपर्ने हुन्छ।
हस् गाइस।
ल मामा, कस्तो हुँदैछ तातो चिसो निमै? तङबा मात्रै दिनु, फेरि पानी चाहिँ दिँदैन नै। लक्ष्मण दाजुलाई के थपौँ? सेतो सेतो ल्याउँ कि यता दाजुलाई? ठुलैमा कस्तो हुँदैछ अनि? अलि धेरै धेरै ल। खै हौ सोल्टीको भाग यहाँ सेलिसक्यो, कहाँ पछि गयो हाम्रो सोल्टी? उतै लगिदिनुहोस् भए।
चिसो पानी मात्रै दिएर पेट गडबड भयो जस्तो छ, स्याहार्नु पनि हुन्न।
ठुलाजु, मिठो छ तङबा? ए गुलियो छ कि अमिलो छ त? ए गुड, अलिकति चिनी लगाइदियो कि क्या हो? साइला काका उज्यालो गयो।
तिमीहरू फोटो खिच्ने काम छैन न, एल्बममा रहन्छ त्यो जाडो, मोबाइलमा रह्यो रह्यो सक्यो।
मोबाइलमा त रहन्छ, यतिको त हुनुपर्छ साइला काका यहाँ।
म त तगडा छु नि।
साइली काकीलाई पठाइदिनु पर्यो।
ए लु भयो, परेन।
साइली काकी यहाँ हेर्नु है, साइला काकाको यहाँनिर।
जम्मै रेडी भयो।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर पाहुनालाई खाना दिनु लागेको, बिहानको बिदाईको। अब यहाँनिर हाम्रो चाहिँ खानामा चाहिँ के के पाकेको छ त, आइटमहरू देखाइदेऊ त दिपक।
ए यो भिडियो मात्रै बनाउँदो रहेछ नि त हो नि।
हाम्रो यो चाहिँ यहाँनिर के छ, सुँगुरको मासु छ साथीहरू। खाना भने आऊ, यहाँनिर डोजर हो यो। यहाँ चाहिँ राँगाको मासु छ, त्यहाँ दाल छ, यहाँ पनि के को मासु यो ब्रोइलरको मासु परेछ। अनि यहाँनिर एकदम स्पेसल मिठो लप्सीको अचार छ यहाँनिर, फिङ्गर नुन खुर्सानी भयो, खानेलाई रक्सी पनि छ। यता माम चाहिँ झन्डै बिर्सेछु, माम पनि छ नि। अब चाहिँ यहाँ सबैजना पाहुनाहरू चाहिँ राखेर चाहिँ अब चाहिँ हामीले चाहिँ खाना दिनुपर्ने हुन्छ। उपर थालो रेडी छ नि होइन? कस्तो रहेछ अचार? गाइजहरू खाना खानु आइदिउँ मलाई भन्ने ल यो
कति मिठो है। मेरो छोरी जस्तै गऱ्यो अरे।
ल गाइजहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर साथीहरू खाना सब्जी दिनु लागेको। म चाहिँ सुँगुरको मासु भात दिने बेला भयो, हामी चाहिँ भात दिनु लागेको अब चाहिँ।
भात दिने बेला भएको, भात। यस्तै यस्तै गाइजहरू के गर्नु।
म यहाँ यो मेरो यो बाणी
बेहुलीलाई फोकस, बेहुलीलाई फोकस।
यता देखाउ न हौ।
हामीलाई बकुटा एउटा दिनुहोस् न हौ।
काकाको जुत्ता चोरेको छ।
अनि उहाँ प्लस गर्नु।
यहाँ त बस्नु मात्र भयो।
भातै ल्याएको छैन, भात लाएर निक्लिसक्यो नि, ग्यास निक्लिन्छ हिँड्नै अरे। ल ल। अनि के
कुरो के हो?
ल केटा माइली, केटाकेटी त कहाँ घुस्न आँट्यो, खाना खानु देऊ भन हौ। कहाँ धेरै धेरै।
खाने।
खामै खाम सोल्टी भरे फेरि।
ल गाइजहरू, यहाँनिर माइजू भान्जीको चाहिँ पुरै नक्कल जाँदैछ। यहाँनिर काम गर्न आएको कि हेर्न आएको? ल रत्ने काका पर आफ्नै पारामा।
तर जे होस् लप्सी एउटा चाहिँ खाने हो।
ल साथीहरू, चाहिँ हाम्रो पाहुनाको सामानहरू है।
त्यही आएर मैले।
साथीहरू, अब चाहिँ हामी चाहिँ पाहुना बिदा हुन लाग्यो। यहाँनिर यो चाहिँ पाहुनाहरू बिदा गर्नको लागि फिलाहरू रेडी बनाउनु पर्ने हुन्छ हाम्रो चाहिँ यसरी। यहाँनिर एकदम मासुहरू चाहिँ रेडी अवस्थामा छ। यिनीहरू चाहिँ अब दिनुपर्ने हुन्छ। यहाँनिर मासु साथीहरू यहाँनिर चाहिँ। ल साथी, अहिले चाहिँ हाम्रो चाहिँ यता पाहुना बेहुला बेहुली चाहिँ बिदा हुन लागेको छ। यो चाहिँ बेहुला बेहुलीलाई। त्यही त।
गोजीमा लाइन्छ। हाम्रो सल्लाह मिलिसक्यो, के गर्नु अब, बनाएर हुँदैन, हुँदैन बाजेर।
अनि सल्लाह मिलेको छ भने त यो हल्लै गर्नुहुने थिएन।
रिसले भएन, हाम्रो हिजै सल्लाह मिलो, गोजीमै
अनि किन हल्ला गर्नुभएको त?
ल, हामी चाहिँ नेलेको साथीहरू चाहिँ
अनि काँधमा लाएर बोकौँ न, के हो पारा? सोल्टी साहेबहरूको।
नाम चाहिँ उहाँकै छ अगाडि फेरि।
हाम्रो समस्या छ नि त।
भयो, अब के गर्नु र? धन्यवाद।
आउनुहोस् है, आउनुहोस्।
अब सम्धीहरूसँग कता खलत खुलुत गर्नु हौ?
होइन, मिलाएर यसो।
अनि मिल्दैन होला, ठुलो सानो।
सेवा मिलाउँदा सबै मिल्ने कुराहरू यिनीहरू।
ल, सेवा र सेवा।
हाम्रो तुम्बा चाहिँ खै? तुम्बा खै हाम्रो तुम्बा चाहिँ? मासु राम्रोसँग भाग लगाऊँ है फुपाजु। मेरो पनि भाग लाउनु। गर्दै त छु त।
हाम्रो चम्चीहरू भयो।
निकाल्ने नि पाहुनाको। हो। हो। यसरी निकाल्ने हो नि।
ल, सेवा है, सेवा।
ल, ल, ल।
कसै बस्नु पाइनँ,
ल, राम्रोसँग जानु है। ल, सर, राम्रोसँग जानु ल।
टन्न टन्नै टन्न आँखा लगाइदिनु है छोरी चेलीलाई। विष्णु भाइ, तपाईँ चाहिँ माघे बिहे गर्नु है, लोकन्ती जाने ठुलो इच्छा छ।
टाँस्नु आउन हौ, नानाहरू, छनाहरू। टाँसौँ, टाँसौँ। पर्छ नि।
यहीँ छ यता टेप, यसले टाल्नु न सुरसुरमा।
सुरसुरमा म जान्दिनँ नि त, सानो छ कहाँ त्यो सुर कहाँ त्यो तार।
यसो आफै भए पनि टाँस न नि। खै म गरिदिन्छु।
ए छैन, हो यो होला।
उयो ल त म गरिदिन्छु।
यो होला।
काट्ने यहाँ छ, यहाँ सब टेप।
काट्नेसँग हिँड्दो रहेछ नि
उकाउनै सक्नु भएन।
कहाँ अड्क्यो यो फेरि?
पनि छ किन?
सिसामा।
किन रुएको फेरि? यिनीहरू किन रुन्छन्?
खै खै
हजुर हेलो।
यिनीहरू नरुए।
नरुवा।
रुएर चाहिँ किन आएको यो माथि?
अप्सरा
यो किशोर दिने पनि एकछिन रोकिनु।
म त रुँदिनँ, के रुन्छु र?
म के
कस्तो जबरजस्ती हौ। होइन बिर्सिनु भयो होला के अरे, सानैमा रोएको,
परी टरी सके।
सानैमा सानै।
अब तपाईँको मायाले मात्रै रुने हो।
स्याबास, ए यस्तो फुल त है फेरि हो हाम्रो चाहिँ फेरि।
त्यस्तो फुल त
होइन हौ, फुल पनि कहाँ पाउनु भयो?
अरे एकैछिनमा भेट्छु म चाहिँ।
बेहुली किन गएको अरे? बेहुली
बेहुली तपाईँ नरुनु पछि अगाडि खोजी नै देखियो त धेरै यो।
कसैले केही सुन्यो?
अनिकाल त्यति साह्रो चाहिँ होइन होला हौ।
एक दिन घरमा नआउँदा अनिकाल लागिगयो, हेरौँ न यहाँ।
छुट्टी नै छुट्टी।
रातभरि नाच्ने कोही चाहिँ अनि ढिलो गएछ नि बुढाले गाला टोक्दैछ हेरौँ।
को नि हौ, तपाईँले नै जान्नुहुने रहेछ।
फोटो अहिले त फोटोकपी पनि आएछ फेरि थप फोटोकपी हेर्नु।
फोटोकपी त साथमै अलिकति कहाँ हुन्छ त।
यो त
ल अब चाहिँ हाम्रो बेहुला बेहुली चाहिँ यहाँनिर जान लाग्यो साथीहरू।
लिएन यो यहीँ।
रुने कार्यक्रम हुँदैछ यहाँ थोरै थोरै।
त्यही त नि, रुँदै गर्ने भयो।
त्यो रुनु न तपाईँ पनि अलिकति।
होइन ठ्याक्कै
अब आज रुँदै गयो भने अबको दिनमा रुनु भएन।
अब
क्रिस्टिना तिमी पनि रुनु त।
हुनुहुन्छ।
भएन त अब।
भए पुग्यो। यो चाहिँ लानुहोस् ल, लानुहोस् लानुहोस्। कसरी कुरा?
गाजलहरू सबै झर्छ रे जहिले फकाउँ भन्दा।
अबि भन न।
यतिको कमेडी चाहिँ हुनुपर्छ है।
भयो नि। हजुर होइन त्यो हिलो छ घोडा चाहिँ नटोक्नु। घोडा अनि अलिकति
लु जाऊ अब
जानु
जानु।
जानुहोस् भनेर रुनु ल।
भरे त
खालि बेहुली मात्रै चाहिन्छ यसलाई चाहिँ फेरि।
पर्सि आइहाल्छ, टेन्सन नगर्नु।
तपाईँकै छोरी?
लु जाऊ है, राम्रो लु, बाई बाई। यो सरदार बाला चाहिँ यतै राख्नुपर्छ होला हौ। ए नगरौँ त्यसो, यहाँ जुठो छ हाम्रो। ल ल
जानुहोस् ल राम्ररी। जानुहोस् ल, शुभयात्रा।
ल ल ल सोल्टीहरू लु जानु राम्ररी।
हाँस्दै हाँस्दै जानुहोस् है, हामी रुँदै रुँदै जान्छौँ। किन रुएको?
दिल खोलेर रु है।
हाम्रो त मासि
नरुवा है नरुवा। मेरो चाहिँ आँखामा कसिङ्गर बसेर निकालेको। आए खुट्टै गल्यो।
ल साथीहरू, हामी चाहिँ बेहुला बेहुली पनि गाडीमा पुऱ्याएर चाहिँ फर्केर आउँदैछौँ। यहाँनिर हाम्रो प्रवीण सर र फुपाजु चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ धमाधम। यतिको चाहिँ काम क्या हो तिमी चाहिँ त्यहाँ? यहाँ घरमा चाहिँ पुरै मासु काट्ने धमाधम हुँदै रहेछ। यहाँ हाम्रो मम्मी रोएर हैरान। फुपाजु।
तिमीहरू पो गएको छौ पाहुना पुऱ्याउनु।
अनि?
म पनि जान्छु भन्दै थिएँ।
अँ।
मम्मीले खोजेको खोजेकै छ अप्सरालाई।
के पाउनुभयो तपाईँले? है मासु।
त्यो भाइ भनेको यो अगाडिको भाइ।
पुरा। ए, यो त अनि सुरेश बाजेको छोरा त हो त। हजुर, के को जान्छ दिन्छु म, थाहा छैन। गोरा बुढा बिदा गरेर आउनु ल, यहाँ आउनु नि फेरि यहाँ उ छैन नि।
यहाँको अलि दाजुले भन्दै थियो, 1 महिना 2 महिना पहिलेको भन्दै थियो।
मासु है साथीहरू, यहाँ बाँडफाँड हुँदैछ। यो चाहिँ ठुली फुपूको भएको अरे, के अरे जेठी दिदीको।
मैले यहाँ राइटमै सक्यो अब त।
ल साथीहरू, अब चाहिँ लगभग लगभग पाहुना चाहिँ सबै बिदा भइसक्नु लाग्यो। अब चाहिँ हाम्रो वरिष्ठ तल काकी मुनि हेर्नु भएन डोको मुनि। म उ त्यो होइन, यता त होइन। टपरी त दुना मात्रै छ। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर सबै पाहुनाहरू चाहिँ बिदा भइसक्यो नि। यहाँनिर अब कामदारी मात्रै बिदा हुनु बाँकी छ नि, त्यही भएर हाम्रो चाहिँ कामदारी बिदा हुनुभन्दा पहिले चाहिँ यस्तै चलन छ। यहाँनिर रम खानेलाई रम, बियर खानेलाई बियर, अनि मासुसँग चाहिँ यहाँनिर अघि सुँगुरको मासु पनि भुटिसकेको छ। अनि यहाँनिर कुखुराको छ। आम्मो, चुला त त्यहाँ खसेको छ। अनि यहाँनिर रम अब यो भक्लाएर चाहिँ दिनुपर्ने हुन्छ।
यहाँ बोरामा छ नि।
म त यस्तै होला कि बोलाउँछु अनि।